सतीसाले जाँदैछु।
धन्यवाद।
यहाँ चाहिँ हाम्रो ढोकभेट कार्यक्रमको लागि।
पक्का सोल्टिनी।
ए लु। Hello guys, welcome or back to my channel again. सुनिँदैन होला हौ खोइ। It's me, Suju Rai. So I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ जाँदैछौँ, जाँदैछौँ भन्दा नि आज चाहिँ मैले बिहान बिहानै भ्लग बनाएँ। अनि म चाहिँ कहीँ जाँदैछु, अनि त्यो जाँदैछु भन्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि हामी चाहिँ ठ्याक्क सतीसाले जाँदैछौँ। अनि कतिलाई थाहा छैन भने सतीसाले चाहिँ कहाँ हो भनेर, सतीसाले चाहिँ मोरङ जिल्लामा पर्छ, जुन चाहिँ मेरो हस्बेन्डको घर हो। अनि आज चाहिँ मैले भ्लग धेरै दिनपछि बनाएँ। त्यो पनि मैले भ्लग बनाउनुको पनि विशेष होइन पो उही ठोक्काउँछ होला हौ यो केटाले त। बिस्तारै बिस्तारै। विशेष कामले चाहिँ मैले भ्लग बनाएँ। अनि त्यो भनेको चाहिँ आजको हाम्रो विशेष भनेको चाहिँ एकछिन गाडी आयो। अनि आजको विशेष काम भनेको चाहिँ हाम्रो घरमा एकदम सम्धी सम्धिनीको ढोकभेट हुने कार्यक्रम छ, जुन चाहिँ हाम्रो बिहेपछिको अब 2 महिनापछि हुँदैछ। अनि मेरो बिहेको भ्लग चाहिँ मैले हालेको छुइनँ, किन भन्दाखेरि मलाई एडिट गर्ने झ्याउ लागिरहेको छ। तर मैले आजको भ्लग चाहिँ अब यो पनि कहिले हाल्छु थाहा छैन। आज चाहिँ स्याटरडे हो, अनि स्याटरडे भएपछि सबैजना आज भेटघाट गर्ने, भोलि सबैजना छुट्टी भएको बेलामा भेटघाट गर्ने भनेर चाहिँ हामी आज सम्धी भेट सिकाउनु लागेको। अनि तिमीलाई पनि welcome छ मेरो भ्लगमा।
ए धन्यवाद हजुर।
अनि हामी चाहिँ अहिले कहाँ पुग्यौँ भन्दाखेरि पानमाराको जङ्गलमा छौँ। अन the way हामी जानुपर्ने चाहिँ अघि नै बिहान हो, अहिले त 10 पनि बज्न आँटिसक्यो। हामी 6 बजे जाने भनेर रेडी भएको होइन साथीहरू, तर यसमा यहाँ एकदम ठुलो काण्ड मच्यो। विशेष मेन काण्ड चाहिँ हाम्रो सुब्बा दादाले चाहिँ ढिलो उठ्नुभयो, अनि ढिलो उठ्नुभयो। अनि म चाहिँ रेडी भइसकेको थिएँ। अनि खाजासाजा खाँदाखेरि 8 बजेको थियो होइन साथीहरू। अनि चाहिँ फेरि जाने भनेर रेडी भएको त लास्टमा त कत्रो तनाव आइलाग्यो। अनि त्यो तनाव भनेको चाहिँ मेरो के भन्छ पर्स हरायो। अनि पर्स हराएर खोज्दा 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 रिस उठेर बिहान बिहानै प्रेसर रन्केर अनि बल्ल बल्ल भेटायौँ भरे लास्टमा पर्स चाहिँ ब्यागमै रहेछ, त्यो ठुलो मेरो लुगा प्याक गरेको ब्यागभित्र। तर कति खोज्दा पनि भेटेनौँ क्या, लगभग आधी घन्टा 45 मिनट त पर्स खोज्दै बित्यो होला। अनि चाहिँ हल्का सामानहरू लिएर हामी चाहिँ जाँदैछु। अहिले चाहिँ बिहानै पूर्वको घाम लागेर आँखा गरिरहेको छ साथी। अब चाहिँ म तपाईँहरूलाई सानो हाम्रो सतीसाले जाने बाटो देखाउँछु है त। Oh my God, यहाँ चाहिँ तोरीबारी पनि दामी भएछ। यो चाहिँ ठ्याक्क माथिल्लो पानमारा होइन साथी, तल्लो पानमारा चाहिँ हो। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ ठ्याक्क लगभग कति 20-25 मिनटमा पुग्छौँ होला हो, 20-25 मिनटमा ठ्याक्क घर पुगिन्छ। अब त घर गएरै भेट्नुपर्छ होला साथीहरू, किनभने एकदम रफ्तारमा हाम्रो सुब्बा दादाले कुदाइराख्नु भएको छ। मेरो स्वर पनि सुनिरहेको छैन होला। अब चाहिँ हामी सर घर पुगेर भेटौँ है त साथीहरू। सो गाइज, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि घरको रुमको हालत चाहिँ यस्तो छ, किनभने हामी नुहाउँदाखेरि हामी यो उठाएर जान्छौँ नि त। अनि अब चाहिँ म घर पनि आइसकेँ। अब बुहारी मान्छे साथीहरू, यो मैला भयो क्या, क्यामेरा पुछ्छु ल। अनि अब बुहारी मान्छे काम गर्नु पऱ्यो, अब म फटाफट आफ्नो काम गर्नुपर्ने हुन्छ। अब भ्लग बनाउँछु भनेर क्यामेरा त्यसो देख्नु भएन नि त साथीहरू, त्यही भएर कति देख्यो, अलिक कालो कालो देख्यो क्या हो। खास हामी आउनु चाहिँ अस्ति पनि आएको थियौँ कि, तर सम्धि भेट भएर चाहिँ फेरि आएको। मेरो ओठमा घाउ हेर्नु सक्नुहुन्छ, 5 दिनभन्दा ज्यादा भइसक्यो, निकै हुँदैन। के भएको, एलर्जी भएको जस्तो छ। तिमी पनि आउने? आऊ न, आऊ, आऊ, आऊ न, के साह्रो लजाएको? मेरो बुढा त साह्रै पो लजाउँछ। हेलो भनौँ न। को को हुनुहुन्छ उता?
सबैजना दिदी हो। दिदी जति हामी।
ए हो। ल अब चाहिँ जानुपर्ने हुन्छ काम गर्नु। बाई बाई, भरे भेटौँ। के भएको छैन रे?
खोल्नु त मन छैन।
गाई चाहिँ हाम्रो उसले चाहिँ एन्टाको सक्स जुत्ता किनेको अरे, खोल्नु पनि मन छैन नयाँ जुत्ता। तिमीलाई त न्यु पिन्च गर्नै बिर्सेछु, न्यु पिन्च।
लु धन्यवाद, धन्यवाद, लु धन्यवाद, धन्यवाद।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
ला कति नाटक गरेको हेर्नुहोस् त।
हेरेर।
हाम्रो चाहिँ अलमोस्ट रेडी भइसक्यो होइन त अब सम्धी भेट गर्नुको लागि।
हो।
ए अनि मम्मीहरू चाहिँ बाटोमा आउँदैछ अरे, तर बाटो बिर्सेर बिचरा कहाँ पुगिसक्नु भएछ, तर आउनुहुँदैछ। हामीले चाहिँ खानासाना बनाएर रेडी पनि गरिसकेको। अब चाहिँ लगभग मम्मी आएपछि स्टार्ट हुन्छ। म के तिलहरी लाउनु कि नलाउनु हो?
कुन हो?
तिलहरी।
ल।
अब मम्मीहरू आएपछि भेट्नुपर्छ तपाईँहरूसँग। गाइज मम्मीहरू चाहिँ बाटो बिर्सेर घुमेको घुमे हुनुहुन्छ, अनि चुबा लिनु गएको छ। अनि म चाहिँ बाहिर पर्खिरहेको छु, सबैजना रेडी पनि भइसक्नुभयो, तर मम्मीहरू चाहिँ त्यो बाटो थाहा नभएर क्या कहाँ कहाँ पुगिसक्नु भएछ। अनि त्यही भएर अब चाहिँ कति 1 पनि बज्न आँटिसक्यो, खासमा 11 बजेको प्रोग्राम। कहाँ कहाँ पुग्यो अरे रूपा?
कतिवटा खोला काटेर गयौँ।
ए लु welcome to सतीसाले।
तिनवटा चारवटा पुल कटेर गएको।
परै पुग्नु भएछ नि।
अनि सोधेन हुलाक भनेर त्यहाँबाट त नजिकै।
सोधेको नि हुलाक यता उतै देखायो अनि
अलिक पर देखाउँछ, अलिक पर देखाउँछ, अलिक पर देखाउँछ।
ए
उतै देखायो, हामी पनि उतै उतै गयौँ।
ला के सबै पोखेछ,
नि कपडामा लाग्छ,
लड्यो।
माथि पछाडि राख्नु भएको थियो कि लड्यो।
लु लु आउनुहोस् आउनुहोस्। यता जेठी दिदी चाहिँ ढोकभेट कार्यक्रम हुँदैछ है। हजुर।
रेडी गरेर आउन आँटेको
ए एकछिन रोकाउनु। ए आउनु नि त यता आन्टी, आउनुहोस् न। परेन अरे सतीसाले।
अहिले भर्खर भर्खरै
यहाँ चाहिँ हाम्रो ढोकभेट कार्यक्रमको लागि हुँदैछ कार्यक्रम।
ठुलो नबनाउ न, सानो
सानो
उताबाट ल्याएको छ भने पनि राख्छ,
यसैबाट भइहाल्छ। यो पनि एउटा
लु आउँ है आउँ, अब ढोकभेट कार्यक्रम स्टार्ट हुन आँट्यो गाइस हाम्रो चाहिँ।
है। त्यस कारणले गर्दाखेरि आज अब हाम्रो चाहिँ एउटा फुकुवा, यसो सानो फुकुवा,
अब डेङ सेवा जोगिन।
सानो एउटा फुकुवाको कार्यक्रम छ। त्यसले गर्दाखेरि अब सम्धिनीज्यू, उहाँ चाहिँ सम्धी हो तपाईँको, उहाँ सम्धिनी हो, र आएर सेवा गर्नुहोस्। 3 खेप कि 4 खेप हो?
चार खेप हुन्छ।
4 खेप। उहाँ हजुर,
सम्धिलाई पहिले।
हजुर।
चार
1, 2, 3, आल्लो चाहिँ केही छामा यता चाहिँ सम्धिनी उही चारै खेप।
किनभने हामी छोराबाट भयो नि त।
1, 2, 3, 4। ल आल्लो आल्लो अरू यता 4 खेप है।
अरू
ल
चार खेप हो।
1,
बाजे अलिकति यता बस्ने हो।
2, 3, 4। उहाँ काइला काइला।
ठुलो अनि त
1, 2, 3, 4। उहाँ कान्छा।
हामी त धेरै दाजुभाइ छौँ।
उहाँ चाहिँ जेठीको जेठा, ए जेठा भनौँ न उहाँलाई। एक
बगाले हजुर, कोही भेलै भएको छैन।
दुई,
भेला हुँदा झन् ढाडै दुख्छ होला सम्झिनेको त।
तिन, चार। अब अरू
कुन बाजेको पो नातिनी बुहारी है सम्झिने।
जेठी भित्रै काका चाहिँ आएन होला। अनि अब मैली काकीको पालो आउँछ। काकाहरूको पालो।
तारको होइन।
यो मैली काकी।
छोरीको
ऊ काका।
काकी भन्नु चाहिँ सम्झिने।
सम्झिने। ल साइला कि साइला साइला पहिला यता।
साइला अब।
पहिला
उहाँ चाहिँ जेठी
एकखेप मात्रै।
आमाजु, छोरीको आमाजु हुन्छ लु।
एकखेप मात्रै।
मनमाया।
उहाँ चाहिँ कान्छी, उहाँ कान्छा। उहाँ चाहिँ ज्वाइँ कान्छी।
खोइ अरे ऊ बुहारीहरू आऊ।
उहाँ जेठी बुहारी, जेठी बुहारी।
ऊ चाहिँ साइलाहरू खोइ। कान्छीको जेठानी।
ल हुन्छ।
एकखेप मात्रै दिवाली।
अब कोही छ? सकियो होला है।
उहाँ चाहिँ सम्झिनी पर्नुहुने कि को? ए लु, सेवारो सेवारो सेवारो।
जे मेरो केदेम साइनुबाट चाहिँ बहिनी।
ए सम्झिने।
अब त्यो यस्तो गर्नुपर्छ।
यी साट्नु अनि सकियो।
हजुर, त्यसो होला।
यही साट्नु अब।
क्रसिङ गर्नुपर्छ, कसो हुन्छ है।
त्यता गर्नु, त्यता उहाँहरूलाई यसो त्यसो गर्नु भइगयो। ल अब सकियो, अब सकियो उहाँहरूलाई।
अब कार्यक्रम
सबैजना बस्नु है बुहारी।
लु।
हालिदेऊ बुहारी। अनि यो चाहिँ यता।
यतापट्टि चाहिँ अब
यता यता लानु पर्छ।
यता पहिला यता
यो
के भयो?
खाजा पानी के के छ?
त्यो कान्छाले
उठाउनु।
अनि अलिक नाम त
सम्धिनी सम्धिनीको गफ हुँदैछ यहाँ चाहिँ।
त छ नि, त त्यो जङ्गली नै धेरै दर्ता भयो।
कोदो पनि रोप्नु हुँदो रहेछ।
कोदो मैले अलिक सल्लाह
दुकुम सुकुम गफ हुँदैछ है यहाँ चाहिँ सम्धिनीहरूको।
मैले रोपिनँ भन्दा नेवारी चाहिँ रोपेँ।
मलाई पिठो
उहाँलाई त देखेको नि अघिदेखि नै।
त्यहीँ गरौँ।
अब यो के भनेदेखि यसो हाम्रो भेटघाट कार्यक्रमको चाहिँ पहिला हाम्रो परम्परा के अरे रीतिरिवाज अनुसारको कुरोमा चाहिँ अब यस्तै एउटा ऊ भएको छ। अब यो आफै आफै बुझिन्छ नै होला। यस्तो यो कुरो भन्ने कुरो त किन धेरै लामो हुने दसैँ रहनु होइन। अब यो भनेको हाम्रो भेटघाट अब विवाह चाहिँ भेटघाट हुँदाखेरि हामी यसरी
देउरानी मात्रै
फुका मात्रै हो, फुकाको अप्ठ्यारो नहोस् भनेर चाहिँ यो सानो कार्यक्रम हो, यसो भेटघाट।
이참말에 된 거 부트라 나면 것은 어떻게 다른 어떻게 되비 이참에 부트라
फुका यसो उ गर्नु ऊ के अरे ऊ दशघारा त्यो धेरै बेरसम्म थाम्छ। अब के गर्नु, त्यो पनि धेरै मिसिन लगाएर यो बडाङ बुडुङको नभए यहाँ त बन्डारे लुक्ने ठाउँ पो यहाँ त।
ठिकै छ, जे जस्तो भए पनि आफ्नो भनेको आफ्नै हुन्छ।
हजुर हजुर, त्यही हो। दुई घरको एक घर भएपछि अब हामीले के होइन, लाज शरमको कुरोमा हुँदैन, भएको कुरोमा।
हो नि, दुई घरको एक घर भयो नि, राम्रो उनीहरूको होइन।
हजुर, सुगे लाभै होस्।
सुगे लाभै होस्, सोचेको कुराहरू पुगोस् होइन, यस्तो होइन्जेल छुटिनु नपरोस् होइन, परिवार जोडिने भइरहेको होस् होइन।
सोचेको चिताएको कुरा नपरोस्, परिवार जोडी भएर बस्नु भइरहेको त्यति नै
अब बुढापाकाहरूको आमा बाउहरूको त इच्छा नै त त्यही त हुन्छ, अनि कसैले नराम्रो सोचिँदैन, त्यो नहोस्,
त्यति नै हो। त्यति कहिले बिग्रोस् नसोच्दै भन्ने सोचिँदैन, त्यो नहोस्।
त्यही हो भनाइ सबैको।
हजुर,
मात्रै नि म त तल पो हेर्दै थिएँ, ड्राइभर चाहिँ बोलाएन।
त्यही त म पनि माथिदेखि बस्छु त्यहाँ,
अब
कस्तो गल्ती गर्यो ड्राइभरले चाहिँ बोलाउँछ,
भनेर बोला, ए यहाँ यसो छैन, अनि त्यो नानी यहाँ यसो चलाउने देख्यौ भन्छु त, अँ भन्छ त्यसले।
यो त ठुलै गल्ती भयो भन्दै अहिले कुद्दै कुद्दै आएको, म माथि म बस्छु हेर्दैछु।
त्यो हेरिराख्नु।
राम्रो उहाँले पनि
ल ल
ल अब सबैजनाहरू
रमाइलो भेट भयो। ल हस् त, अब के गर्नु हजुर।
बुहारीहरू है, सबैजना सम्धीहरू है, यति यसै गरी भेटिरहनु पाऊँ, बोलिरहनु पाऊँ होइन, एक दुई दिन भए पनि
हजुर, ल भेट भयो, संयोग मिल्यो हजुर। हस्
दुई दिन भए पनि
छुटिनु नहोस्, मिलेर बसौँ होइन। अब दुई घर एक घर भयौँ होइन, सानोतिनो कुरामा पनि मनमा नलिउँ
हजुर,
त्यो नलिउँ,
होइन, होइन
होइन त्यस्तो लिनु भएन।
सानोतिनो चित्त दुखाउनु भएन, गल्ती
गल्ती तपाईँहरूकोबाट पनि हुनसक्छ, हाम्रोबाट पनि हुनसक्छ होइन, त्यसमा हामीले खोट चाहिँ नराखौँ कृपया, म चाहिँ यही भन्छु है।
गुन्नु तर्फ नराख्नु। त्यही हो, त्यही हो, त्यही हो, एकदम।
यो सक्यो।
हाम्रो छोरी चेलीहरूले, मेरै छोरीले पनि कति कुरोहरू जान्दैन होला, गल्ती गर्छ होला, त्यसमा म यसमा क्षमा माग्छु है, तपाईँहरूले माफ गरिदिनु होला मेरो मुख हेरेर पनि होइन।
हजुर,
अब त्यस्तै हो, अब योभन्दा के भन्नु र है, मैले त त्यही हो जानेको।
हजुर हजुर,
त्यो तल बोकेर
तल
त्यो नागो अलिक कुचकाएको हुँदैन नि, जग्गा छौँ भनेको।
हो नि,
सम्झिने नै बेसरी बोल्नु रहेछ, साथी ल्याएको त बोल्नु जान्दैन।
त्यस्तै।
हिङ हिङ झेलिक त आसियाङ चुरे
हिङ खाले राम्रो सोम्बुङ एक पाम्बुङ आसियाङ चुरे अनि फल्ला पे भन् चुरे।
चुरेरो चुरेरो सेरिरो इच्छाले इच्छामा से जम्मा लु ल बाङ्लीमा हो।
फेरि भनेको छुट्नु नि त जान्दैछौ।
ल है, अब चाहिँ यहाँ छुट्ने कार्यक्रम हुँदैछ सबैजना।
फेरि
नाचौँ भने पनि यता डराइहाल्ने
नराम्रो
होइन,
र साथै हराइगयो।
नराम्रो कुरो चाहिँ नलानु
साइनो लाग्छ कि भनेर नि, नभए त नाच्दा हुन्छ नि।
लु नाचिहालौँ हौ, साइनो नकेलाई चाहिँ।
आऊ तसोत्तम नाममा मरिएन तापनि।
मेरो माइला भाइको सासू पनि पन्दाको हो कि, तर उहाँ चाहिँ ताम्राङको हो।
होइन, यता ऊ त मामा त ऊ हो नि,
ए
म त ताप्लेजुङे हो, ताङमा।
पाङमा हो।
पाङमा म पनि ताप्लेजुङे हो त।
अनि तेर्थुम भन्नुभयो त,
होइन, बुढाको घर चाहिँ तेर्थुम काठै साँगु
म साँगु। हजुर
यहाँ साइनो केलाई केलाई हुँदैछ है,
पाङमा।
हजुर।
बस साइनो पर्छ कि भनेर।
एकजना मेरो फुपाजी ससुरा चाहिँ हुनुहुन्छ पाङमा, विजयपुरमा।
ए माथि त्यो के अरे हाम्रो दाइ हो, दाइ
दाइ हो,
ए लु साइनो परिसकेछ।
पक्का सोल्टिनी।
ए लु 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 ए गरिहालौँ।
त्यो विजयपुर त्यो के अरे बुढो सुब्बा यता उयोमा बस्नुभयो।
पोरपोरा छोरीको बिहा गर्नुभयो नि।
हामी आएको थियौँ त।
ए
ए लु सोल्टेनी नै परेन।
नाति बेल्ले चुचे फुपू चुचे यो मतीले कुन्सा इङनाम इङनाम इङनाम।
उहाँको श्रीमती त इङनाम हो नि त, मेरो फुपू सासू हो क्या।
थाहा भयो प्रत्यक्ष मजाले पक्का सोल्टी भयो, तर अन्तिममा भेट भयो होइन।
अब चाहिँ पक्का सोल्टी सोल्टी।
हामी बाई बाई दिँदैन हामी अन्त।
ल ल ल ल
ल बाई, ल बाई बाई,
ल बाई बेटा।
हम कल आएंगे। ल बाई बाई रूपा।
तपाईँले बित्याउनु भयो, तपाईँले यस्तो राम्रो काम गर्नु हुँदो रहेछ। हामी के हेर्नु, छोरा ड्राइभर चाहिँ छैन भने।
सो गाइज, अहिले चाहिँ हाम्रो कार्यक्रम पनि समाप्त भयो। अनि तपाईँहरूलाई लाग्ला कि यो सम्धि भेट चाहिँ कुन कुन कास्टमा भएको छ भनेर। अभियसली म त राई नै भइहालेँ, अनि मेरो हस्बेन्ड चाहिँ लिम्बू हो नि त, अनि हामी राई लिम्बूको सम्धि भेट गरेको। अनि अब कतिलाई कतिलाई चाहिँ लाग्ला कि अब आफ्नो लाग्ला भन्दा पनि कतिको आफ्नो तरिकाको हुन्छ नि त, राई लिम्बू जेसुकै भए पनि आफ्नो आफ्नो किसिमको रीतिरिवाज हुन्छ, अनि त्यो अनुसार चाहिँ सम्धि भेट गरिन्छ। तर अब हामीलाई चाहिँ जानेको यति नै र हामीले जानेको पनि यति, र प्लस हामीलाई अब के भन्ने हाम्रो संस्कारमा यति नै रहेछ, त्यही भएर हामीले यही तरिकाले जाने नजाने पनि गऱ्यौँ। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ म बारीमा आएर चाहिँ भ्लग इन गर्न आँटेको।
अनि मम्मीहरू पनि गइसक्नु भयो नि त। अनि म कस्तो सास फेरेको गाह्रो भएको, धेरै दिनपछि भ्लग बनाएर होला साथीहरू, के बोल्ने के बोल्ने भइरहेको छ। यो मेरो घाउ चाहिँ एलर्जी निस्केको अहिलेसम्म निको भएको छैन। अब घर धरान गएर यसलाई मजाले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई आज हाम्रो सम्धि भेटको भिडियो कस्तो लाग्यो अभियसली पनि कमेन्ट गरिदिनु होला भन्दै, अनि हाम्रो सम्धि भेटमा चाहिँ ट्याक्क के छ भने म चाहिँ थुलुङ राई हो, अनि मेरो हस्बेन्ड चाहिँ के भन्दाखेरि पङदाक लिम्बू हो। अनि हामी चाहिँ आज राई लिम्बूको बिहे भएको हो, अनि राई लिम्बूको सम्धि भेट भएको हो। सो सबै कतिजनाको चाहिँ इन्टरकास्ट बिहे गर्नुभएको छ। इन्टरकास्ट त भन्न मिल्दैन अभियसली पनि राई लिम्बूलाई, तर पनि अब राई राई र लिम्बू लिम्बूको अब अर्कै अर्कै हुन्छ नि त। अनि म चाहिँ राई र लिम्बूको अब कम्बिनेसन भनौँ न, इन्टरकास्ट भन्दा पनि कम्बिनेसन चाहिँ यस्तो भयो। र आजको लागि यति नै। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको छ भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अभियसली पनि कमेन्ट गर्नुहोला। र भोलिको दिनमा पनि राम्रो राम्रो भिडियो हाल्नेछु। र मेरो बिहेको भिडियो हाल्छु भनेको चाहिँ धेरै पनि भयो, गल्यो साथीहरू, हात गल्यो। अनि मेरो भिडियो हाल्छु भनेको धेरै दिन पनि भयो बिहेको भिडियो, त्यो चाहिँ अब म चाँडै पनि हाल्छु होला। अनि अब चाहिँ अहिलेको लागि चाहिँ यति नै, र आउँदो दिनमा अझै राम्रो भ्लग आउँछ भन्दै आजको लागि यति नै बिदा हुन चाहन्छु। र हाम्रो भिडियो अन्तिमसम्म फेरि पनि भयो, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye, I love you all.